नमस्कार, लायन्स मिररमा स्वागत छ। म मनकृष्ण श्रेष्ठ। कार्यक्रम लायन्स मिररमा हामी लायन्स क्लबहरूले गरिरहेका गतिविधिबारे तपाईहरूलाई जानकारी दिने गर्दछौँ। लायन्स क्लब मानवीय धर्म, आस्था र मर्मलाई आत्मसात गर्दै निस्वार्थ भावले समाजमा सेवा गर्ने एक अन्तर्राष्ट्रिय सामाजिक संस्था हो। स्वयंसेवी भावना अनुसार मानवीय सेवा गर्ने संसारको सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय संस्था हो लायन्स क्लब। अमेरिकाबाट सन् 1917 जुन 7 मा सुरु भएको हो लायन्स क्लब। सन् 1920 मा क्यानाडाबाट अन्तर्राष्ट्रिय क्लबको रूपमा परिणत भएको थियो। 200 भन्दा बढी देशहरूमा फैलिएर रहेको अन्तर्राष्ट्रिय लायन्स क्लब अन्तर्गत 49,000 भन्दा बढी क्लब र करिब 14 लाख सदस्यहरू रहेका छन्। दर्शकहरू, नेपालमा रहेका विभिन्न लायन्स क्लबहरूले आफ्नै पहलमा स्रोत व्यवस्थापन गरेर समाजसेवाको काम गर्ने गरेका छन्। डिस्ट्रिक्ट 325 ई सन् 2024 मा झन्डै 13 लाख बढीको सहयोग रकम परिचालन गरेको छ। डिस्ट्रिक्ट 325 एफले पछिल्लो 2 वर्षमा 1 लाख बढी डलर रकम खर्च गरेर समाज सेवाका विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको छ। त्यस्तै डिस्ट्रिक्ट 325 जीले पछिल्लो एक वर्षमा मात्रै 4वटा प्रोजेक्टका लागि 1,26,000 डलर सहयोग परिचालन गरेको छ। डिस्ट्रिक्ट 325 एचले 5वटा प्रोजेक्ट मार्फत 3,08,000 डलर बराबरको रकम खर्च गरेको छ। डिस्ट्रिक्ट 325 आईले भने पछिल्लो 2 वर्षमा 11वटा प्रोजेक्टका लागि 4.5 लाख बढी डलर रकम परिचालन गरेको छ। डिस्ट्रिक्ट 325 जेले पछिल्लो एक वर्षमा 4वटा प्रोजेक्ट मार्फत 1,29,000 डलर रकम बराबरको समाजसेवी कार्यक्रम सञ्चालन गरेको छ। डिस्ट्रिक्ट 325 केले पछिल्लो वर्षमा 4वटा प्रोजेक्ट मार्फत 2 लाख डलर बढी रकम खर्च गरेको छ। डिस्ट्रिक्ट 325 एलले सन् 2024 मा 5वटा प्रोजेक्ट मार्फत 1,25,000 डलरभन्दा बढी मानवीय सहायता परिचालन गरेको थियो। डिस्ट्रिक्ट 325 एमले पछिल्लो वर्षमा मात्रै 1,36,000 डलर बढीको सहयोग परिचालन गरेको छ। डिस्ट्रिक्ट 325 एनले पछिल्लो 2 वर्षमा 3,49,000 डलर बढीको सहयोग कार्यक्रम सञ्चालन गरेको छ। डिस्ट्रिक्ट 325 पीले भने पछिल्लो वर्षमा 63,000 डलर बढी रकम खर्च गरेको छ। डिस्ट्रिक्ट 325 आरले 4वटा प्रोजेक्ट मार्फत पछिल्लो वर्षमा 1,82,000 डलर रकम खर्च गरेको जनाएको छ। त्यस्तै डिस्ट्रिक्ट 325 एसले पछिल्लो 2 वर्षमा 6वटा प्रोजेक्ट मार्फत 2,14,000 डलर बढी रकम परिचालन गरेको छ। मल्टिपल डिस्ट्रिक्टबाट भने सन् 1983 देखि 2024 सम्म 39वटा प्रोजेक्टका लागि 88.5 लाख डलर बढी रकम सहयोगका लागि खर्च भएको छ। लायन्स क्लबहरूले खर्च गरेको रकम लायन्स क्लब अन्तर्राष्ट्रिय फाउन्डेसनबाट प्राप्त गरिएको हुन्छ। लायन्स क्लबहरूले स्वयंसेवा अन्तर्गत यसरी सहयोग गरिरहेको बेला यस्तै विषयमा हामीले आजको अङ्कमा डिस्ट्रिक्ट 325 एलका क्याबिनेट सेक्रेटरी प्रशान्त मानन्धरसँग कुराकानी गर्नेछौँ। कार्यक्रमको पहिलो खण्डमा डिस्ट्रिक्ट 325 एल अन्तर्गतका लायन्स क्लबहरूले गत फेब्रुअरीमा गरेका गतिविधिहरू प्रस्तुत गर्नेछौँ।
We serve अर्थात् हामी सेवा गर्छौं भन्ने मूल नाराका साथमा स्थापना भएका देशका विभिन्न स्थानका लायन्स क्लबहरूले गत फेब्रुअरी महिनामा विभिन्न कार्यक्रमहरूको आयोजना गरेका छन्। केही क्लबहरूले रक्तदान कार्यक्रमदेखि विद्यालयमा सहयोग कार्यक्रम अन्तर्गत विद्यार्थीहरूलाई स्कुल ब्याग र पोसाक वितरण कार्यक्रम समेत आयोजना गरेका छन्। त्यस्तै केही क्लबहरूले भने अनाथ आश्रमहरूमा खाद्यान्न वितरण सम्मका कार्यक्रमहरू समेत गरेका छन्। त्यसबाहेक गत फेब्रुअरी महिनामै तेस्रो क्याबिनेट मिटिङ समेत सम्पन्न भएको छ। चितवनमा सम्पन्न बैठकमा पूर्व गभर्नरहरूलाई सम्मान समेत गरिएको छ। नेपालमा अहिले 2084 लायन्स क्लबहरू छन् भने 45,926 लायन्स सदस्यहरू रहेका छन्।
संसारभर 14 लाख बढी लायन सदस्यहरू अहिले पनि समाज सेवामा लागिरहेका छन्। 200 भन्दा बढी देशहरूमा फैलिएर रहेको अन्तर्राष्ट्रिय लायन्स क्लब अन्तर्गत 49,000 भन्दा बढी क्लब र करिब 14 लाख सदस्यहरू रहेका छन्। लायन्स क्लबको स्थापना सन् 1917 जुन 7 मा मेलभिन जोन्सले गरेका हुन्। लायन्स क्लब अफ काठमाडौँ सर्कलको आयोजनामा तेस्रो क्याबिनेट बैठक सम्पन्न भएको छ। गत फेब्रुअरीमा चितवनमा सम्पन्न भएको बैठकमा पूर्व गभर्नरहरूलाई समेत सम्मान गरिएको थियो। कार्यक्रम अघि चितवनमा मार्च पासको समेत आयोजना गरिएको थियो। मार्च पासमा स्थानीय संस्कृति अनुसारको बाजागाजा सहित र्याली निकालिएको थियो। तेस्रो क्याबिनेट बैठकको पूर्ण सत्र क्याबिनेट सचिव लायन प्रशान्त मानन्धरको नेतृत्वमा भएको थियो। कार्यक्रमको अध्यक्षता जिल्ला गभर्नर लायन सुमन भट्टराईले गर्नुभएको थियो। अतिथिहरूमा डिस्ट्रिक्ट 325 आरका जिल्ला governor lion Dinanath Neupane, PSCC lion Keshav Pandey, PDG lion Prabhat Kumar Joshi र डिस्ट्रिक्ट 325 आरका क्याबिनेट सचिव लायन निरज श्रेष्ठ लगायतको उपस्थिति रहेको थियो। Lions Club of Kathmandu North वेस्टद्वारा ईशान बाल तथा महिला अस्पतालको प्राविधिक सहयोगमा बाल कुञ्ज माध्यमिक विद्यालयमा बाल तथा महिला स्वास्थ्य सम्बन्धी 119 बिरामीहरूको जाँच भएको छ। त्यस्तै लायन्स र लियो क्लब अफ काठमाडौँ शुभ आरम्भले संयुक्त रूपमा चितलाङ स्थित नटेश्वर माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई 100वटा स्कुल झोलासहित स्टेसनरी सामग्री वितरण गरिएको छ। लायन्स क्लब अफ काठमाडौँ शेषमतीले भने मातृका आँखा केन्द्रको प्राविधिक सहयोगमा निशुल्क आँखा मोतियाबिन्दु शिविर सञ्चालन गरेको छ। लायन्स अफ काठमाडौँ महालक्ष्मी युथले वसन्त पञ्चमीका अवसरमा नीलबाराही मन्दिरमा भोजन वितरण कार्यक्रमको आयोजना गरेको छ। त्यस्तै लायन्स क्लब अफ काठमाडौँ शुभ आरम्भद्वारा गौरीशङ्कर र विक्रम बाबाको समन्वयमा Island for Kids Pre School and Day Care Imadol ललितपुरमा रक्तदान शिविर, मधुमेह स्क्रिनिङ शिविर आयोजना गरेको छ। Lions Club of Kathmandu Sitapaila Myagdi Youth र रामकोटद्वारा धुनीबेसीमा निशुल्क मधुमेह जाँच स्वास्थ्य शिविर सञ्चालन गरिएको थियो। Kathmandu Temple Valley Kyokushin Karate, Lions Club of Sheshmati Gaurishankar र काठमाडौँ काइन्ड हार्टको संयुक्त आयोजनामा धापा खेलमा निशुल्क आँखा मोतियाबिन्दु शिविरको आयोजना भएको छ। त्यस्तै लायन्स क्लब अफ काठमाडौँ विशाल बजार र लियो क्लब अफ विशाल बजारको संयुक्त आयोजनामा काठमाडौँको टेकु स्थित जनकल्याण सेवा समितिमा बसोबास गर्ने 20 जना विद्यार्थीहरूलाई खाद्यान्न सामग्री, स्टेसनरी र अन्य आवश्यक वस्तुहरू हस्तान्तरण गर्दै चार्टर डे मनाएको छ। लायन्स क्लब अफ पोखरा हिमालयनले 2024-25 का लागि आफ्नो क्लब सचिवालयमा 8औं बोर्ड बैठक आयोजना गरेको थियो। लायन्स क्लब अफ काठमाडौँको अभियानले मानव सेवा आश्रम नागदह ललितपुरलाई 25,000 बराबरको खाद्य सामग्री हस्तान्तरण गरेको छ। लायन्स क्लब अफ काठमाडौँको सिमरिक ग्रुपले रक्तदान कार्यक्रम आयोजना गरेको छ। लायन्स क्लब अफ खैरेनी सिटीले पुस्तक वितरण कार्यक्रम सञ्चालन गरेको छ। लायन्स क्लब अफ तनहु खैरेनी टारले लायन्स क्लब अफ तनहु म्याग्देको सहकार्यमा गणेश माध्यमिक विद्यालयमा 89,000 बराबरको पानी ट्याङ्की हस्तान्तरण गरेको छ। लायन्स क्लब अफ काठमाडौँ विशाल बजारले रक्तदान कार्यक्रम आयोजना गरेको छ। लायन्स क्लब अफ तनहु भानुभक्तले ब्यास 5मा रहेको पर्यटकीय परिसर वरिपरि सरसफाई कार्यक्रम आयोजना गरेको छ। लायन्स क्लब अफ तनहु सत्यवतीले 11औं चार्टर डे समारोह आयोजना गरेको छ। लायन्स क्लब अफ काठमाडौँ शुभ आरम्भले समेत हङ्गर रिलिफ कार्यक्रम अन्तर्गत चिल्ड्रेन केयर हब बुढानीलकण्ठमा बस्ने बालबालिकाहरूलाई खाद्यान्न वितरण कार्यक्रम आयोजना गरेको छ। लायन्स क्लब अफ काठमाडौँ शुभ आरम्भले लियो क्लबसँगको सहकार्यमा विष्णुमती करिडोरमा सप्ताहव्यापी विष्णुमती सरसफाई कार्यक्रम आयोजना गरेको छ। लायन्स क्लब अफ आबु खैरेनी अकलाले एक दिने स्किन केयर सेमिनार आयोजना गरेको छ।
लियो क्लब संघको सहकार्यमा लायन्स क्लब अफ काठमाडौँ शुभ आरम्भले काठमाडौँको सामाखुसी स्थित मानव सेवा आश्रममा बस्ने वृद्ध वृद्धाहरूलाई खाद्यान्न सहयोग समेत गरेको छ। लायन्स क्लब अफ तनहु सत्यवतीले भने शिवरात्रिको अवसरमा मन्दिरहरू सफा राख्न डस्टबिन वितरण गरेर सहयोग गरेको छ। लायन्स क्लब अफ काठमाडौँमा सीतापाइला म्याग्दी युथ र लायन्स क्लब अफ रामकोट आदेशेश्वर मन्दिरद्वारा संयुक्त रूपमा निशुल्क मधुमेह जाँच स्वास्थ्य शिविर आयोजना गरिएको छ।
दर्शकहरू, लायन्स मिररमा मानवीय सेवा र संसारको सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय संस्था हो। लायन्स मिररको आजको अङ्कमा सफल व्यवसायी एवं समाजसेवी र धेरै लायन्स क्लबहरू खोलिसक्नुभएका र डिस्ट्रिक्ट लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 एल नेपालका क्याबिनेट सेक्रेटरी प्रशान्त मानन्धरसँग कुराकानी गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद। हजुर, सम्झिनु भयो, बोलाउनु भयो,
आराम हुनुहुन्छ?
एकदमै ठिक छ। हजुर,
अनि यहाँको दिनचर्या कसरी चलिरहेको छ?
अब तपाईँले भनिसक्नुभयो क्याबिनेट सेक्रेटरी भनेर। आजभोलि धेरै समय डिस्ट्रिक्टको यही एडमिनिस्ट्रेसनमै चाहिँ समय बढी लाग्ने भइरहेको छ अहिले।
भनेको यहाँको महत्त्वपूर्ण समय चाहिँ अहिले यहाँले चाहिँ लायन्सको समाजसेवाको लागि चाहिँ क्याबिनेट सेक्रेटरीको रूपमा चाहिँ।
हजुर, समाजसेवा अब त्यो लगायत पनि अब डिस्ट्रिक्टमा डिस्ट्रिक्ट गभर्नरज्यूले विश्वास गरेर जुन अफिस बेररको चाहिँ जिम्मेवारी दिनुभएको छ, त्यो अनुसारले यो वर्ष सचिवालय सम्पूर्ण रूपमा व्यवस्थापन गर्ने काममा चाहिँ आफ्नो समय खर्चिरहेको अवस्था छ।
अनि अलिकति विगतमा जाउँ हैन, यहाँलाई यो समाजसेवामा लाग्ने प्रेरणा चाहिँ कसबाट पाउनुभयो?
यो यस्तो छ, कतिपय कुराहरू अन्तर्मनबाटै आउनुपर्ने हुँदो रहेछ। म बाल्यकालदेखि नै त्यो टोल टोलमा हाम्रो त्यति बेला फुटबल खेलाइन्थ्यो कि, टोल टोलमा रनिङ कप भनेर फुटबल खेलाइन्थ्यो। आफू त्यति राम्रो खालको खेलाडी नभए पनि आफू र आफू सरहको साथीहरूलाई समेटेर टोल टोलमा भाग लिन जाने र आफूले नखेले पनि साथीहरूलाई खेल्न प्रेरणा दिने, त्यहाँ चाहिँ टिम म्यानेजरको रूपमा आफूले चाहिँ रोल प्ले गरेर अनि त्यो टुर्नामेन्टहरूमा भाग लिन, कहिले टुँडिखेलमा टुर्नामेन्टमा भाग लिन गइरहेको हुन्थ्यौँ त कहिले धोबीचौरमा, त्यसरी अगाडि बढ्ने क्रममा त्यसरी गइरहेको थियो। अब यो त्यसपछि पनि अब समाजसेवा भनेको फेरि हामी यो नेपालको परिप्रेक्ष्यमा समाजसेवा भनेको वास्तवमा भन्ने हो भने तपाईँको के त भन्दाखेरि हामी जन्मिँदैदेखि त्यो कुराहरू छ कि, जन्मिँदैदेखि त्यो कुराहरू छ। अब हाम्रो विभिन्न गुठीहरू छ होइन, विभिन्न गुठीहरू छ। त्यो अब हामी, म त नेवार कुलमा जन्मेको, अझ हामीहरूको त धेरै नै गुठीहरू छ। त्यसमध्येमा अब हजुरलाई म एउटा के निवेदन गरौँ भन्दाखेरि घोडे जात्राको दिन हाम्रो एउटा गुठी छ, त्यो मरह गुठी भन्छ, नेवारी भाषामा मरह गुठी भन्छ। त्यसमा के त भन्दाखेरि व्रतबन्ध नगरेका र यी नगरेका बच्चाहरूलाई भात पकाएर लाइन राखेर खुवाइन्छ कि त्यो गुठियारहरूले। त्यो कङ्केश्वरी मन्दिरको पछाडि हाम्रो त्यसको आफ्नै पार्टी छ, त्यहाँ चाहिँ खुवाइन्छ। अनि हरेक त्यो टोलभरिका चाहिँ त्यो साना बच्चाहरू आमा बाउले चाहिँ खाना नपाएर होइन, त्यो खाना खुवायो भने रोग व्याधिबाट बच्चा चाहिँ जोगिन्छ भनेर त्यो मरजा भन्छ, त्यसलाई नेवारी भाषामा मरजा भन्छ। त्यो भात खुवाउन, त्यो लाइन राखेर खुवाउने भात खुवाउनलाई चाहिँ ल्याइन्छ कि। अब त्यसरी हाम्रो संस्कारमा त्यो समाजसेवा भन्ने कुरा त्यसरी चाहिँ भएको, बाल्यकालदेखि भएको।
बाल्यकालदेखि नै सुरु भयो,
अनि अब यसैको एउटा मैले के अब अहिले आएर चाहिँ मैले के बुझेँ भने यसको परिष्कृत रूप, अब गुठी भनेको के हुन्छ भन्दाखेरि एउटा सीमित व्यक्तिहरूको र समाजमा सीमित व्यक्तिहरू त्यसको सदस्य रहन्छ, सानो समूहसँग मात्र चाहिँ त्यो आबद्ध रहने भयो।
एउटा सानो समूहसँग भनौँ।
तर गुठीको एउटा चाहिँ अर्को अप्ठ्यारो के भयो भन्दाखेरि त्यसमा नयाँ सदस्य थप्ने र त्यसलाई विस्तृतीकृत गरेर लैजाने भन्ने कुरा त्यहाँ रहन्न हजुर है। अब लायन्स अन्तर्राष्ट्रियले जुन यो लायन्स अन्तर्राष्ट्रिय भन्ने स्थापना भयो, यसलाई चाहिँ विस्तारित रूपमा चाहिँ विश्वभर फैलाउने गरिकन यसलाई चाहिँ अगाडि बढाएको अवस्था छ। यसले परिष्कृत रूपमा चाहिँ आएको, मैले चाहिँ त्यसरी बुझेको छु कि समाजसेवाको पूर्वीय दर्शनको चाहिँ परिष्कृत रूप चाहिँ लायन्स अन्तर्राष्ट्रिय भनेर चाहिँ मैले त्यसरी बुझेको छु।
भनेपछि यहाँले समाजसेवामा लाग्नको लागि आफ्नो परिवार, आफ्नो चाहिँ संस्कृतिबाट सिक्नुभयो र अझ यसलाई विस्तृत रूपमा लिएर जानको लागि चाहिँ लायन्समा प्रवेश गर्नुभयो।
हजुर, एकदम सही। अब जस्तो मैले हजुरलाई भने, त्यो गुठी भनेको मेरो परिवारसँग सम्बन्ध मात्र सीमित रह्यो, अनि त्यो मेरो सानो टोलभित्रको चाहिँ समुदायसँग मात्र सम्बन्ध रह्यो। तर त्यसलाई विस्तारित रूपमा चाहिँ लैजाने त्यसमा चाहिँ कुनै अरू त्यसमा चाहिँ उपायहरू थिएन, हैन?
र यसमा मैले अर्को जोड्न चाहेँ, यहाँलाई जस्तो लायन्स अन्तर्राष्ट्रिय एउटा चाहिँ विश्वको सबैभन्दा ठुलो सामाजिक सेवा गर्ने चाहिँ संस्था हो, योसँग आबद्ध हुन चाहिँ यहाँलाई कसले प्रेरणा प्रदान गर्नुभयो?
हजुर, यस्तो म योभन्दा अगाडि पनि विभिन्न व्यावसायिक सङ्घ संस्थामा बसेर काम गर्दै आइरहेको र कतिपय संस्थामा नेतृत्वदायी भूमिकामा रहेर पनि काम गरिसकेको अवस्था रहेको हुँदाखेरि यो लायन्स र योसँग यस्तै अरू सामाजिक सङ्घ संस्थाहरूको विषयमा पनि मलाई त्यो जानकारी भएकै थियो। मेरो इच्छाको पनि कुरा भयो, त्यस कारण मैले त्यसमा खोजबिन पनि गर्दै गइरहेको अवस्था र मलाई मेरो नजिकका अलि सहज रूपले चाहिँ मेरो नजिकका साथीहरू चाहिँ लायन्समा बढी आबद्ध भएको कारणले गर्दाखेरि यसमा आउन सजिलो पनि भयो र यसमा गएपछि मैले एउटा समूह अलरेडी मेरो चाहिँ तयार भएको हुँदाखेरि मलाई यसमा चाहिँ आउन सहज भयो। त्यस कारणले मैले लायन्स जोइन गरेको थिएँ। विभिन्न अरू पनि सामाजिक संस्थाहरू भइकन पनि मैले लायन्समा चाहिँ म मेरो पहिलो चोइसमा रह्यो।
कति समय भयो यहाँ लायनवादमा लाग्नुभएको?
मेरो 2009 देखि चाहिँ म यसमा अनवरत रूपमा छु। 2009मा मैले लायन्स क्लब अफ दरबार मार्गको चार्टर प्रेसिडेन्टको रूपमा लायनिजममा मैले प्रवेश गरेको थिएँ र त्यसपछिका दिनहरूमा विभिन्न कालखण्डमा विभिन्न जिम्मेवारीहरूमा रहेर डिस्ट्रिक्टकै पनि विभिन्न जिम्मेवारीमा रहँदै काम गर्दै र आज म यो समय यो अवस्थामा आइपुगेको।
यहाँले कुन कुन ठाउँमा गएर कस्ता कस्ता सामाजिक सेवाका कार्यहरू गर्नुभएको छ?
अब धेरै छन् है, त्यसमध्येमा पनि अब मलाई अविस्मरणीय रहने र चाहिँ त्यो बेला गरेको कामको चाहिँ एक किसिमले मनमा एकदमै यति बेला मैले गरेको कामले चाहिँ म मन छोएको भनेको चाहिँ कस्तो भन्दाखेरि भूकम्पको बेला थियो। त्यो 72 सालको भूकम्पको बेला हामीहरू राष्ट्रिय सभागृहमा त्यति बेला चाहिँ हाम्रो कन्भेन्सन राष्ट्रिय महाधिवेशनमा थियौँ, हामीहरू त्यो हलभित्र थियौँ र त्यसको सहआयोजकको भूमिकामा पनि थिएँ म। र भूकम्प गयो, भूकम्प हामीले चाहिँ त्यसपछि त्यो पुरै अब भूकम्प गइसक्यो, वरिपरिका घरहरू राष्ट्रिय सभागृह सरी राष्ट्रिय प्रज्ञा प्रतिष्ठान, राष्ट्रिय प्रज्ञा प्रतिष्ठानको वरिपरिका घरहरू चाहिँ त्यहाँ चाहिँ हल्लिन थालेको, त्यहाँ चाहिँ भत्किन थालेको, त्यो देखादेख गरिरहँदाखेरि त एकदम सबै डराएको अवस्था थियो।
प्रज्ञा प्रतिष्ठान।
तर भाग्यले भन्नुपर्छ प्रज्ञा प्रतिष्ठानमा यो सानो इँटा पनि खसेन र हामीले त्यो हलभित्र त त्यो कार्यक्रम सम्पन्न गर्न सकेनौँ। त्यसलाई चाहिँ हामीले चौरमा गएर चाहिँ चौरमा बसेर चाहिँ त्यो कार्यक्रमलाई चाहिँ सम्पन्न गऱ्यौँ। त्यसको चाहिँ त्यो कार्यक्रमलाई चाहिँ हामीले समापन गऱ्यौँ र त्यसको तत्कालै चाहिँ अब हामीले आफ्नो काम त सकायौँ। अब देशभित्र त्यो बेलामा त्यो मानवीय क्षतिहरूको समाचार मोबाइल पनि नचल्ने अवस्थामा अब हामीले के गर्ने त भन्ने कुराहरू त्यहाँ तड्का रूपमा आइपुग्यो। र त्यसपछि हामीहरू लगत्तै विभिन्न ठाउँबाट अब हामीहरूलाई चाहिँ त्यसपछि चाहिँ सहयोगको कुराहरू पनि आउन थाल्यो र हामी त्यसपछि चाहिँ एक दिन पनि नबसिकन, एक दिन पनि विश्राम नलिकन हामीहरू भोलिपल्टदेखि नै धादिङको लागि त्रिपालको व्यवस्थापन गर्नेदेखि लिएर औषधि उपचारका फर्स्ट एडका सामानहरू व्यवस्थापन गर्नेदेखि लिएर अनि चाहिँ त्यो बसन्तपुरमा मन्दिरमा पुरेकाहरूको चाहिँ त्यो चाहिँ खोज्ने काममा सहयोग गर्नेदेखि लिएर विभिन्न काममा हामीहरू लागेको कुरा त्यो पछि त्यसको लगातारको वर्षहरूमा अनि पुनर्निर्माणमा चाहिँ दौडिएको होइन, त्यो तपाईँको काठमाडौँ र धादिङको बोर्डरमा रहेको त्यो थाप्ले भन्ने एउटा चाहिँ तामाङ बस्ती छ, त्यहाँ हामीले चाहिँ त्यो पुनर्निर्माणका कार्यहरू गरेका, विभिन्न स्कुलहरू पुनर्निर्माण गरेका।
गाउँ। हजुर। के के गर्नुभयो त्यहाँनिर थाप्लेमा के के बनाउनु भयो यहाँहरूले
मकवानपुरमा थाप्लेमा चाहिँ हामीहरूले त्यति बेला सुरुका दिनहरूमा त हामीहरू त्यो थाप्ले र त्यही वरिपरिका बस्तीहरूमा यो राहत बाँड्ने काममा हामीहरू खट्यौँ
पहिलो फेजमा?
पहिलो फेजमा। त्यसपछि अब त्यो थाप्लेमा चाहिँ धेरैको घरहरू भत्किएको अवस्था थियो। अब सबै ठाउँमा त हामीले गर्न सक्छु भन्ने पनि थिएन, तर एउटा एटलिस्ट आफूले सक्ने एरियामा चाहिँ हामीले गरौँ भन्ने एउटा चाहिँ विचारले नै त्यति बेला मलेसियाबाट चाहिँ आएका लायन्स साथीहरूले पनि हामी पनि सहयोग गर्छौँ भनिसकेपछि हामीले चाहिँ थाप्लेमा सबैभन्दा एफेक्टेड परिवारलाई चाहिँ सेलेक्ट गर्नलाई त्यही स्थानीय वडाका चाहिँ पदाधिकारीहरूको सहयोगले चाहिँ उहाँहरूको लिस्ट तयार गऱ्यौँ। त्यसमध्येमा चाहिँ हामीले 8 घरलाई चाहिँ सेलेक्ट गरेर ती 8 घरको चाहिँ पर्मानेन्ट बिल्डिङ चाहिँ हामीले कम्प्लिट गरेर दिएका थियौँ। हामीले त्यो चाहिँ एकदमै मन छुने कुरा थियो त्यो त्यति बेला। किन भन्दाखेरि तपाईँको त्यो कामहरूको चाहिँ प्रोग्रेस हेर्न जाने क्रममा चाहिँ नेपालमा लकडाउनको अवस्था थियो अनि पेट्रोल पनि ब्ल्याकमा किन्नुपर्ने अवस्था थियो, 400-500 रुपियाँ पर लिटर।
त्यो त्यति गाह्रो समयमा यहाँहरूले 8वटा घर पूर्ण रूपमा चाहिँ पक्की घर बनाएर चाहिँ त्यहाँ हस्तान्तरण गर्नुभयो।
हजुर, 8 हजुर हस्तान्तरण गरेका थियौँ हामीहरूले।
त्यो मोमेन्ट चाहिँ एकदम मन छुने मोमेन्ट, किन भनेदेखि 8 घर परिवार र त्यससँग आश्रित परिवारले चाहिँ ठुलो लाभ लिनुभएको छ।
एकदमै त्यो हजुर हजुर लाभ लियो।
यहाँलाई धेरै धेरै धन्यवाद पनि छ यति धेरै समाजसेवा गर्नुभएकोमा।
हजुर
अब भनिन्छ, अब अलिकति डिस्ट्रिक्टको कुरातिर जाउँ, डिस्ट्रिक्टतिर छिरौँ होइन।
हजुर।
अब यहाँ चाहिँ सचिव रहनुभएको छ, यो वर्ष डिस्ट्रिक्ट सचिव रहनुभएको छ र तपाईँको कार्यकालको लगभग लगभग 10 महिना बितिसकेको छ र यसलाई समीक्षा गर्नु पर्यो भनेदेखि कसरी गर्नुहुन्छ यहाँले?
यसमा यस्तो छ, यो हाम्रो चाहिँ जुलाई 1बाट हाम्रो कार्यकाल सुरु हुन्छ र त्यसको तयारी भनेकै हामीहरूले 2 महिना अगाडिदेखि नै हामीले आफ्नो तयारीहरू स्टार्ट गरी 2-3 महिना अगाडिदेखि नै तयारी स्टार्ट गरिसकेका हुन्छौँ। त्यसको लागि पदाधिकारीहरू चयन गर्ने गभर्नर साहबले गर्नुहुन्छ त्यो। त्यसपछि ती पदाधिकारीहरू zone chairperson, region chairperson, committee चेयरपर्सनहरूदेखि लिएर एडभाइजरहरू, त्यसको विभिन्न पदहरू छन् त्यहाँ।
हजुर
ती जिम्मेवारी दिएका व्यक्तिहरूलाई त्यो जिम्मेवारीको चाहिँ अनुसारले चाहिँ त्यसको चाहिँ फेरि चाहिँ ट्रेनिङहरू हुन्छ। हाम्रो क्लब त्यो चाहिँ डिस्ट्रिक्ट अफिसर्स ट्रेनिङ भनिन्छ।
हजुर
कार्यकाल सुरु हुनुभन्दा अगाडिबाट नै त्यो चाहिँ हामीले त्यो ट्रेनिङ गर्नुपर्छ। त्यो ट्रेनिङको लागि अब जिम्मेवारी अनुसारले म्यानुअल तयार गर्नुपऱ्यो।
हजुर
त्यो म्यानुअल अनुसारले चाहिँ त्यो फेरि चाहिँ ट्रेनरहरू त्यस्तै खालको क्यापेबल ट्रेनरहरू चयन गर्नुपऱ्यो र त्यो प्रोग्राम अर्गनाइज गर्नुपऱ्यो। त्यो फेरि रेसिडेन्सियल प्रोग्राम हुन्छ त्यो।
हजुर।
भन्दाखेरि तपाईँको त्यसरी चाहिँ अब ट्रेनिङको पाटोमा हामीहरूले डिस्ट्रिक्टमा भएका सम्पूर्ण डिस्ट्रिक्ट अफिसरहरूलाई दिने ट्रेनिङहरू हामीले पहिलो फेजमा हामीले कम्प्लिट गऱ्यौँ। त्यसपछि अब कार्यकाल स्टार्ट भयो। त्यसपछि अब क्लब प्रेसिडेन्टहरूलाई त्यसमा चाहिँ क्लब प्रेसिडेन्ट, सेक्रेटरी, ट्रेजररहरू हुन्छ, भाइस प्रेसिडेन्टज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यसपालिको हाम्रो गभर्नरले लिनुभएका उद्देश्य के भन्छ त्यो
उद्देश्यहरू
उद्देश्यहरू पूर्ति गर्नको लागि हामीले चाल्नुपर्ने कदमहरू के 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 हुन् त भनेर ती कुराहरूलाई पनि फेरि चाहिँ उहाँहरूलाई चाहिँ त्यस विषयमा पनि छलफल गर्नुपर्ने हुन्छ।
दिनु पर्यो, किनकि डिस्ट्रिक्ट गभर्नर ल्याउनुभएका योजनाहरूलाई चाहिँ क्लब क्लबमा पुर्याउनको लागि।
हजुर, योजनाहरूलाई अगाडि ल्याउनु पर्यो। ती कामहरू पनि फर्स्ट फेजमा हामीले कम्प्लिट गऱ्यौँ। त्यसपछि आउँछ अब पदस्थापनका कुराहरू भयो। त्यसै पहिलो फेजमा अब पदस्थापन क्लब डिस्ट्रिक्टका अफिसरहरूको पदस्थापनका कार्यक्रम भयो। त्यसपछि आएर क्लबको पदस्थापनका कार्यक्रमहरू भयो होइन। यी कामहरू भइसकेपछि अब सर्भिसका कुराहरू आए। सर्भिसका कुराहरूमा चाहिँ फेरि त्यसलाई फलोअप गर्नुपर्ने कुराहरू छन् होइन। अनि त्यसपछि आए अब फेरि प्रोजेक्टको कुराहरू आए। सर्भिस भनेको त तपाईँको चाहिँ क्लबले आफैले चाहिँ रिसोर्सेसहरू जम्मा गरेर गर्ने कार्यहरू पनि भए। अर्को भनेको अब लायन्स अन्तर्राष्ट्रियको चाहिँ फेरि हामीहरूको एलसिआइएफ भन्ने छ, नेपालमा चाहिँ एनएलएफ भनेर छ।
हजुर
एनएलएफ भनेको नेपाल लायन्स फाउन्डेसन छ।
होइन।
हजुर
अब एलसिआइएफ भनेको विश्वकै सबभन्दा ठुलो चाहिँ फाउन्डेसन हो त्यो, होइन।
हजुर।
त्यसबाट पनि लायन्स समाजको लागि विश्वभरि नै आवश्यक भएको ठाउँमा विभिन्न प्रोजेक्टहरूमा चाहिँ सपोर्टको लागि चाहिँ प्रोग्रामहरू चाहिँ लन्च हुन्छ। त्यसको लागि हामीले प्रोजेक्टहरू आफैले चाहिँ आफ्नो एरियामा कुन आवश्यक छ त भनेर त्यो पहिल्याएर अनि त्यसलाई चाहिँ प्रपोजलको रूपमा चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। ती कार्यहरू पनि भए।
यी कार्यकालमा भनौँ विगत 10 महिनामा यहाँले कस्ता कस्ता खालका परियोजनाहरूको लागि चाहिँ अगाडि सार्नुभयो एज अ क्याबिनेट सेक्रेटरी?
हजुर, हामीले यो बिचमा तिनवटा ठुला प्रोजेक्टहरूमा चाहिँ हामीले चाहिँ कार्यक्रमहरू प्रपोजलहरू अगाडि बढाएका छौँ। हामीले चाहिँ आबुखैरेनीमा भएको हस्पिटलमा चाहिँ त्यसमा चाहिँ आई डिपार्टमेन्टलाई चाहिँ इन्हान्स गर्ने गरिकन चाहिँ एउटा त्यहाँलाई अपग्रेडेसन गर्नको लागि एउटा प्रोजेक्ट हामीले चाहिँ अगाडि बढाएका छौँ। त्यस्तै गरिकन रोराङमा भएको सामुदायिक अस्पताललाई पनि अपग्रेड गर्नु पर्यो। त्यो किन भन्दा हाइवेमै पर्छ त्यो, र त्यो हाइवेमा क्याजुअलिटी एक्सिडेन्टल इस्युजहरू पनि धेरै धेरै एड्रेस गर्नुपर्ने ठाउँ भएको हुँदाखेरि त्यो हस्पिटललाई, त्यो 25 बेडको हस्पिटललाई चाहिँ अपग्रेड गर्न र त्यहाँ इक्विप गर्नुपर्ने आवश्यकता एकदम नितान्त रूपमा देखिएको थियो र त्यसलाई पनि हामीहरूले चाहिँ अपग्रेडेसनको लागि त्यो प्रोजेक्ट पनि अगाडि बढाएका छौँ।
पर
र अर्को भनेको चाहिँ त्यसको छेउमा फेरि स्कुलमा चाहिँ त्यो भाइ बहिनीहरूको लागि चाहिँ मनोकामना गाउँपालिकामा भएको त्यो स्कुलमा चाहिँ त्यो भाइ बहिनीहरूको लागि चाहिँ खाजा खानको लागि चाहिँ त्यो क्यान्टिनको अपग्रेड गर्नुपर्ने र त्यहाँ चाहिँ त्यो डाइनिङ हलको चाहिँ अपग्रेड गर्नुपर्ने थियो।
मनोकामना गाउँपालिका
त्यो तिनवटा प्रोजेक्टहरू हामीले चाहिँ अगाडि बढाएका छौँ। यो तिनटै प्रोजेक्टहरू भनेको चाहिँ तपाईँको लगभग लगभग 6 करोड जतिको चाहिँ प्रोजेक्ट हुन आउँदछ यो सबै गरेर अगाडि बढाएको छ।
6 करोडको प्रोजेक्ट चाहिँ यहाँहरूले चाहिँ प्रपोजल चाहिँ पेस गर्नुभएको छ लायन्स अन्तर्राष्ट्रियमा
हजुर, हाम्रो डिस्ट्रिक्ट एलको तर्फबाट।
एलको तर्फबाट। यो भनिराख्दाखेरि जस्तो तपाईँको सचिव बनिराख्दाखेरि, एज अ सेक्रेटरी भइराख्दाखेरि चाहिँ कस्ता कस्ता खालका चुनौतीहरू आउँदो रहेछ?
चुनौती त यस्तो छ हजुर, यो हेर्नुहोस् विश्वभरि फैलिएको लायन्स अन्तर्राष्ट्रिय, यसमा चाहिँ हजुरको चाहिँ तर डिस्ट्रिक्ट एल भनेर चाहिँ तपाईँले यो कास्की जिल्लादेखि लिएर बागमतीको चाहिँ काठमाडौँ जिल्लासम्म बिचमा धादिङ, गोर्खा सबै समेटिन्छ, यसमा तनहुँ सबै समेटिन्छ है। त्यहाँ सबै ठाउँको एडमिनिस्ट्रेसन चलाउनु पर्ने सचिवालय, तर हामीले यो भनिन्छ नि बिरालोले बच्चा सारे जस्तो सारेको अवस्था छ है।
हजुर
अनि जुलाई 1मा आफूले चाहिँ टेक्नलाई पनि पहिला चाहिँ त्यो ठाउँ खोजेर चाहिँ कहाँ बसेर चाहिँ मैले चाहिँ सचिवालय सञ्चालन गर्ने भनेर सोच्नुपर्ने अवस्था छ। त्यो कारणले गर्दाखेरि अब त्यो सेटअपै जहिले पनि चाहिँ यो सेटअप चाहिँ स्थायी सेटअप नभएको कारणले गर्दाखेरि चुनौतीपूर्ण नै छ। अनि त्यसमाथि अब तपाईँको चाहिँ स्टाफ, यो सचिवालयमा अघि जति पनि मैले कुराहरू गरेँ त हजुरलाई, अब यसमा ट्रेनिङको लागि चाहिँ म्यानुअलहरू डेभलप गर्नुपर्ने हुन्छ।
हजुर।
डिस्ट्रिक्ट गभर्नरको प्रोग्रामलाई चाहिँ म्याच गर्ने गरिकन त्यो म्यानुअलहरू हरेक वर्ष फरक हुँदै जान्छ। त्यो म्यानुअल डेभलप गर्नको लागि पनि हामीसँग चाहिँ आफैले घरैमा बसेर डिस्ट्रिक्ट गभर्नर अनि चाहिँ हामी जस्ता चाहिँ 4-5 जनाले चाहिँ सल्लाह गरेर त्यो आफ्नै अफिस आफ्नै घरलाई चलाएर सजिलो गाह्रो साह्रो गरेर चाहिँ सञ्चालन गर्नुपर्ने अवस्था छ। त्यसको लागि चाहिँ छुट्टै एउटा एन्टिटी डेभलप भएको छैन, होइन। अनि त्यो हुँदाखेरि अब कहिले उसको ल्यापटपमा काम गरेको छ, कहिले उसको ल्यापटपमा काम गरेको छ, अनि रिकन्साइल गर्नु पर्दाखेरि कहिले काहीँ हतारमा छुट्छ त्यो चिज, पेनड्राइभ आज ल्याउन बिर्स्यो भने आज काम बिग्रियो। यस्ता कुराहरू चाहिँ धेरै छन्। त्यो यस्तोमा चाहिँ हामीहरूले चाहिँ अब यो
यस्ता समस्याका बावजुद पनि अगाडि बढिरहनु भएको छ र डिस्ट्रिक्टलाई एउटा राम्रो गतिमा लिएर गइराख्नु भएको छ।
हजुर हजुर त्यो कोसिस गरिरहेको छु हजुर त्यसमा।
अनि अब अलिकति मेम्बरसिपको कुरा पनि गरौँ।
हजुर,
के चाहिँ अलिकति डिस्ट्रिक्टको मेम्बरसिपको बारेमा अलिकति बताइदिनुहोस् न।
यस्तो छ, अब यो मेम्बरसिप डिस्ट्रिक्टको भन्दा पनि आजको डेटमा लायन्स अन्तर्राष्ट्रियले मिसन 1.5 भनेर 15 लाख पुर्याउने, यो आउँदो 2 वर्षमा 15 लाख पुर्याउने भन्ने एउटा टार्गेट लिएर अगाडि बढेको अवस्था छ। त्यही अनुसारले चाहिँ अब यो सदस्यता वृद्धिमा चाहिँ लायन्स अन्तर्राष्ट्रियको चाहिँ बढी फोकस भएको छ।
त्यो अनुसारले हामीले पनि अगाडि बढाउनुपर्छ भन्ने एकातिर छ भने अर्कोतिर अब हामी सोसियो नेपाल र चाहिँ यो साउथ एसियाकै कन्टेक्समा अब फेरि कस्तो छ जस्तो अब यसमा फेरि अर्को एउटा के आयो भने कन्ट्राडिक्ट कहाँनिर छ भन्दाखेरि लायन्स भनेको कस्तोलाई भनिन्छ भन्दाखेरि बचेको समय बचेको धन चाहिँ आफूभन्दा चाहिँ कम भाग्यशालीहरूको लागि खर्च गर्नको लागि चाहिँ उत्प्रेरित व्यक्तिहरूको समूह हो यो। अब भनिरहँदाखेरि लगभग लगभग आफ्नो करियरभन्दा अलि उत्तरार्धमा पुगेका व्यक्तिहरूले चाहिँ पश्चिमी समाजमा यसमा चाहिँ लायन्स र यस्ता समाज यस्तै खालको सामाजिक संस्थामा चाहिँ सदस्यता लिने चलन छ। तर हामी पूर्वेली समाजमा चाहिँ यो ठ्याक्कै फरक छ। करियर यहाँ कस्तो छ भन्दाखेरि करियरको चाहिँ स्टार्टअप भर्खर भएका र करियरको चाहिँ पिकमा पुग्न लागेका व्यक्तिहरूले अपर्च्युनिटी खोज्नको लागि, मेरो बुझाइमा अपर्च्युनिटी खोज्नको लागि यस्ता अन्तर्राष्ट्रिय सामाजिक संस्थाहरूमा चाहिँ सदस्यता लिने गरेको देखिन्छ मेरो बुझाइमा। त्यो कारणले गर्दाखेरि अब यहाँ तर के छ भन्दाखेरि लायन्स अन्तर्राष्ट्रियले त समाजमा कम भाग्यशालीहरूको लागि मात्र प्रोग्रामहरू चाहिँ लिएर हिँडेको अवस्था छ हैन। भन्दाखेरि अब यो हाम्रै समाजमा भएका इन्टरप्राइज डेभलप गरेर बसिराख्नु भएका र चाहिँ त्यसको लागि स्टार्टअपमा आउनुभएका साथीहरूको लागि चाहिँ यहाँ अपर्च्युनिटी सायद कम देख्नुहुन्छ उहाँहरूले र अनि त्यो यो ठाउँ मेरो लागि होइन जस्तो गरिकन उहाँहरूले चाहिँ छोडेर जाने कारण चाहिँ सायद मलाई चाहिँ त्यो लाग्छ कि। त्यो कारणले गर्दाखेरि अब आउँदा दिनहरूमा लायन्स अन्तर्राष्ट्रियले कार्यक्रमहरूमा चाहिँ उद्देश्यहरूमा चाहिँ किन भन्दाखेरि समाजलाई अपलिफ्ट गर्नको लागि लायन्स अन्तर्राष्ट्रिय लागेको छ भनेपछि समाजमा आर्थिक रूपमा चाहिँ समाजको आर्थिक अवस्थालाई त्यसका सदस्यलाई र सामाजिक व्यक्तित्वहरूलाई चाहिँ अपग्रेड गर्न सकेको अवस्थामा मात्र चाहिँ यो पूर्ण रूपमा हाम्रो उद्देश्य सफल हुने हुँदाखेरि यस्ता आफ्नो लायन्सको अन्तर्राष्ट्रियको चाहिँ उद्देश्यहरूमा यी कुराहरूलाई पनि अब चाहिँ समावेश गर्न एकदमै जरुरी भएको मैले महसुस गरेको छु।
सफल हुने भनेको यङ जेनेरेसनलाई पनि हामीले चाहिँ कसरी मोबिलाइज गर्न सक्छौँ भनेर चाहिँ र उहाँहरूलाई समाजसेवामा लगाउनको लागि चाहिँ अगाडि बढ्नुपर्छ भन्ने होइन।
हजुर हजुर। अब डिस्ट्रिक्ट एलमा भन्नुहुन्छ भन्दाखेरि अब आजको डेटमा हामीहरूले अब कति 2360 मेम्बर हामीले जुलाई 1मा चाहिँ 2360 मेम्बर सदस्य रहेकोमा चाहिँ आजसम्म हामीहरूले 2481, आजको डेट तपाईँसँग बस्नु अगाडि चाहिँ 2481 मेम्बर छ हामीहरूको। हामी अहिलेसम्म चाहिँ ग्रोथमै छौँ र चाहिँ 14वटा नयाँ क्लब खोलिसकेको अवस्था छ आजको डेटमा। भन्दाखेरि अब यसलाई हामीलाई च्यालेन्ज भनेको चाहिँ सस्टेन कसरी गर्ने भन्ने कुरा हो।
लायन्समा राजनीति हुन्छ भन्छन् होइन, कस्तो खालको राजनीति हुन्छ?
यस्तो हो, मान्छेले तपाईँले एउटा हाम्रो टोल छिमेकमै पनि कुकुर बिरालोले बच्चा पाएको देख्नु भएको छ होला। त्यहाँ त्यो कुकुर बिरालो मैले किन भने भन्दाखेरि उनले पाउने बच्चा भनेको मान्छेको भन्दा बढी हुन्छ, 3टा 4वटा 5वटा 6वटा हुन्छ होइन।
धेरै धेरै पाउँछन्।
त्यो आमाले त्यहाँ चाहिँ ल तिमीहरू दुध खाऊ भनेर भनिरहँदाखेरि पनि त्यसमध्येमा तपाईँले याद गर्नु भएको छ कि छैन, त्यो 4वटा बच्चा छ भने एउटा दुईवटा मोटो घाटो हुन्छ, एउटा अलिक दुब्लो दुब्लै हुन्छ। भन्नु खोजेको के भन्दाखेरि आमाको दुध खानलाई पनि त्यो नाबालकमा पनि चाहिँ कम्पिटिसन हुन्छ, आफ्नै रगतमा पनि कम्पिटिसन हुन्छ। अब यो सामाजिक सेवा गर्ने संस्था भनिरहँदाखेरि यसले नेतृत्व विकासलाई पनि यसले चाहिँ सँगसँगै लिएर गएको अवस्था छ। हेर्नुहोस्, नेतृत्व भनिसकेपछि त्यहाँ कम्पिटिसन अवश्य पनि हुन्छ, तर त्यो
समाजसेवा गर्ने ठाउँमा राजनीति नहुनुपर्ने होइन
होइन, समाजसेवा पनि त कुन मोडलमा अगाडि बढ्ने भन्ने कुराको लागि त आफ्नो भिजन हुनु पर्यो। त्यो भिजन भएका व्यक्तिले चाहिँ भन्दा पनि त्यहाँ त भिजन त सबैको आफ्नो हुन्छ भनेपछि जसले आफ्नो भिजन बेचाउन सक्यो उसको चाहिँ सर्भ हुने भयो भन्दाखेरि आफ्नो भिजन बेचाउनको लागि पनि त राजनीति हुने भयो, बुझाउन सक्ने मान्छे न नेतृत्वमा आउने हो, होइन र?
भनेपछि नेतृत्वको लागि राजनीति हुन्छ।
हजुर, त्यसरी बुझ्नु पर्ला।
हामी अन्त अन्तमा आइपुगेका छौँ र अन्तमा यहाँलाई अब यहाँको आगामी यात्राको बारेमा बताइदिनुहोस् मलाई।
यो हजुरले भनिहाल्नुभयो। अब यो नेतृत्व भन्ने कुरा आज म जुन पोजिसनमा छु यो भनेको हजुरलाई म के निवेदन गरौँ भन्दाखेरि मनोनित पदहरूमा सबभन्दा ठुलो पदमा म आज बसेको छु।
हाइएस्ट
हजुर, ठुलो पदमा छु म। यो सबै चिजको एउटा त्यसको पनि एउटा चाहिँ दिन हुन्छ। जुन 30सम्म म यो पदमा छु, जुन 30 पछि अर्को गभर्नर साहबले चाहिँ जुलाई 1बाट चाहिँ आफ्नो कार्यकाल थाल्नुहुन्छ, त्यसपछि मलाई चाहिँ उहाँले जुन पदमा चाहिँ
नियुक्ति गर्नुभएको छ।
नियुक्ति गर्नुहुन्छ त्यो अनुसारले म आफूलाई त्यो जिम्मेवारीमा चाहिँ आफूलाई चाहिँ खटाउनेछु। र अब त्यसपछिका दिनहरूमा अब कुनै दिन त्यस्तो साथीभाइहरूले चाहिँ त्यसरी चाहिँ होइन अब चाहिँ तिम्रो पनि कुराहरू सुन्नुपर्छ, तिम्रो पनि आवश्यक छ भन्नुभयो भने जहाँ जसरी चाहिँ साथीहरूले भन्नुहुन्छ त्यसको लागि म आफूलाई तयारको रूपमा राखेको अवस्था छ।
हुन्छ, यहाँलाई शुभकामना छ। यहाँको यात्रा अगाडि धेरै अगाडिसम्म राम्रोसँग जाओस् र यहाँको लिडरसिपमा डिस्ट्रिक्टले पनि छिट्टै भोग्न पाओस् भनेर चाहिँ हामी शुभेच्छा प्रकट गर्दछौँ।
धन्यवाद मनकृष्ण सर, यहाँले सम्झेर बोलाउनु भयो र आफ्ना भनाइहरू राख्ने मौका दिनुभयो र डिस्ट्रिक्ट हेल्थको तर्फबाट सम्पूर्ण ग्लोबल टेलिभिजन परिवार र सम्पूर्ण लायन र चाहिँ आम पब्लिकलाई पनि, आम जनतामाझ पनि आफ्नो कुराहरू पुर्याउने जुन मौका दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद दिँदै जय लायनवाद भन्न चाहन्छु।
लायन्स मिररको समय यति नै। म मनकृष्ण श्रेष्ठलाई पनि बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।